उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै पुनः गोसदाम 2025 को यस उद्घाटन समारोहको दोस्रो चरणमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत साथै न्यानो अभिवादन टक्र्याउँदछु। र आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै अबको क्रममा गोसदाम 2025 उद्घाटन समारोहका मुख्य अतिथि ज्यूलाई पुनः एकपटक स्वागत जनाउँदै र यो कार्यक्रमको दोस्रो चरणमा यहाँहरू उपस्थित सम्पूर्ण जनसमुदाय, बाबा आमा, काका काकी, यहाँहरू सम्पूर्णलाई आन्तरिक हृदयबाट हामी हिमालयन फुटप्रिन्ट पर्यटन विकास समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। र यस दोस्रो चरणको कार्यक्रमलाई अगाडि बढाउँदै हिमालयन फुटप्रिन्ट पर्यटन विकास समितिका मुख्य संरक्षक साथै माननीय मल्ली क्षेत्र विधायक श्रीमान एनबी प्रधानज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन आग्रह गर्दछु।
र आज यो सदामको पब्लिक ग्राउन्डमा यो गोसदामको कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित रहनुहुने सिक्किम सरकारका अथवा सिक्किम विधानसभाका माननीय अध्यक्ष एमएम शेर्पा साहब, यसरी नै विशिष्ट अतिथिको रूपमा पाल्नुहुने उपाध्यक्ष, विधानसभाका उपाध्यक्ष म्याडम राजकुमारी थापा म्याडम, अनि यसरी नै सिक्किम सरकारका माननीय मन्त्री पशुपालन अनि एग्रिकल्चर अनि हर्टिकल्चर अनि मत्स्यपालनका माननीय मन्त्री पूरण गुरुङ सर, अनि यसरी नै हामी समक्ष नाम्ची सिङ्गिथाङका विधायक महोदय पनि यहाँ उपस्थित हुनुभएको थियो, उहाँ केही क्षण अघि जानुभयो। अनि यसरी नै टुरिज्म डेभलपमेन्ट बोर्ड, टुरिज्म डिपार्टमेन्टका चेयरपर्सन नर्गे लाचुङपा सर, अनि यसरी नै पोल्ट्री डेभलपमेन्ट बोर्डका चेयरपर्सन दिलकुमारी छेत्रीज्यू, अनि यसरी नै हाम्रा एडभाइजर तिलक बस्नेतज्यू, ओएसडी सुरेन तामाङज्यू, अनि नाम्चीबाट पाल्नुहुने हाम्रा एपिएस सर, अनि यसरी नै हाम्रा सिएलसी प्रेसिडेन्ट अनि ओएसडी सुरेन तामाङज्यू, सिएलसी प्रेसिडेन्ट ओटी लेप्चाज्यू, अनि सिएलसीका जेनरल सेक्रेटरी टिभी गुरुङज्यू, अनि युथ कन्भेनर हाम्रा चेली कन्भेनर, अनि हाम्रा विभिन्न तपाईँको फ्रन्टल अर्गनाइजेसनमा पार्टीलाई अगाडि बढाउनु हुने पार्टीका विभिन्न कार्यकर्तागण, अनि यसै कार्यक्रमको सभापति तथा दक्षिण जिल्लाकी माननीय जिल्ला अध्यक्ष अन्जिता राजलेमज्यू, अनि हिमालयन फुटप्रिन्ट कोअपरेटिभ सोसाइटीका अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्य सदस्यगण, अनि माननीय पञ्चायतगणहरू, माननीय पञ्चायतका सभापतिगण, हाम्रा मल्ली क्षेत्रको सातैवटा ग्राम पञ्चायतबाट पाल्नुहुने माननीय पञ्चायतका सभापतिगण, माननीय पञ्चायतका सदस्य सदस्यगण, पूर्व पञ्चायतगण, अनि रिटायर्ड कर्मचारीगण, अनि सम्पूर्ण गाउँबाट पाल्नुहुने हाम्रा आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, युवा साथीहरू, अनि जति पनि बाहिरबाट यो कार्यक्रमलाई सफल बनाउनुको लागि यो टुरिज्म, यो ग्लाइडिङ गर्ने अतिथिहरू, अनि जति पनि यहाँ आउनु भएको छ यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर आजको कार्यक्रममा हाम्रो मुख्य अतिथिको रूपमा सम्माननीय मुख्यमन्त्री महोदय नै आउँछु भनेर हामीलाई वचन दिनुभएको थियो। अनि यो कार्यक्रममा उहाँको एकदम अति नै व्यस्त कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँले हिजो बेलुका मात्रै मलाई फोन गरेर म एकदमै नभ्याउने भएँ, म स्पिकर साहबलाई पठाइदिँदैछु, एकदमै भेरी भेरी सरी भनेर उहाँले बिचरा भन्नुभयो। आज बिहानै उहाँ दिल्लीतर्फ प्रस्थान गर्नुभयो। उहाँको अर्जेन्ट मिटिङहरूको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन।
तरै पनि आज हाम्रो सिक्किम विधानसभाका अध्यक्ष महोदय यो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई सुनमा सुगन्ध थपिदिनु भएको छ। र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनुको लागि यो सदाम भेगको धेरैजना घरहरू, धेरैजना मानिसहरूले बहुत सङ्घर्ष आजभन्दा धेरै महिना अघिदेखि गर्नुभएको छ। अनि यसमा अन्जिता राजलिम, डम्बर राईज्यू अनि सम्पूर्ण यहाँका यो हिमालयन फुटप्रिन्ट कोअपरेटिभ सोसाइटीको सदस्यहरूले धेरै अगाडिदेखि सङ्घर्षहरू गरेर यो कार्यक्रमलाई आज यहाँसम्म ल्याइपुर्याउनु भएको छ। अनि तपाईँहरूलाई म यही भन्न चाहन्छु, यो कार्यक्रमलाई यहाँसम्म ल्याउनुको लागि धेरै लाख रुपियाँ खर्च हुँदैछ। अनि यो कार्यक्रमलाई पर्सि तपाईँको 23 तारिकसम्म सक्नुको लागि धेरै लाख रुपियाँ यहाँ खर्चिँदैछ। अनि यो त्यसै यो 23 तारिकसम्म यो सीमित रहनु हुँदैन यो कार्यक्रम। अनि यो आज यहाँ 50-60 लाख, 70 लाख, 80 लाख रुपियाँ जस्तो यो कार्यक्रममा खर्च हुँदैछ। अनि सम्पूर्ण तपाईँ प्रत्येक यहाँको घरको हरेक परिवारले पनि पैसा उठाएर मात्रै नभएर तपाईँहरूले आफ्नो म्यानुअली पनि धेरै दिन यहाँ खटिरहनु भएको छ। अनि खटेको कुराहरू हामीलाई थाहा छ। अनि यो कार्यक्रम चाहिँ तपाईँको 23 तारिकसम्मको लागि मात्रै होइन, यो कार्यक्रमले चाहिँ एउटा एकदम यस्तो खालको कार्यक्रम बनाउनु पर्यो, 23 तारिक बादमा पनि यो कार्यक्रम चाहिँ निरन्तर रूपमा चलिरहनु पर्यो। अनि यहाँको होमस्टे स्टेक होल्डरहरूले कसरी हुन्छ यसलाई चलाउनुको लागि तपाईँहरूको पुरा अथक प्रयासहरू, कोसिसहरू हुनु पर्यो। अनि मात्रै तपाईँको आज लाखौँ रुपियाँ यहाँ खर्चेर यहाँ तपाईँको धेरैजनाले परिश्रम र मेहनत गरेको यो सङ्घर्षहरूको तपाईँको मेहनतको फल चाहिँ तपाईँले यही गाउँको यहाँको बासिन्दाहरूले निकाल्नुपर्छ। यहाँकै होमस्टे, यहाँकै स्टेक होल्डरहरूले यो फाइदाहरू उठाउनुपर्छ भविष्यमा। अनि यसलाई चाहिँ एउटा ट्रायलको रूपमा प्री एसियन च्याम्पियन लिग भनेर आज यहाँ तपाईँको प्याराग्लाइडिङको यहाँ तपाईँको कम्पिटिसनहरू राखिँदैछ पर्सिको दिनदेखि, होइन। आज यहाँ आज एक महिना अघिदेखि यहाँ प्याराग्लाइडिङहरू उडाएर यो गाउँलाई तपाईँको टुरिस्टहरू ल्याउने कामहरू यहाँ गरिँदैछ। अनि यहाँ बाहिरबाट टुरिस्टहरू ल्याउनको लागि हामी यो गाउँको जतिजना तपाईँहरू अस्तिदेखि लागि पर्नु भएको छ, तपाईँहरू अझै पनि सचेत भएर यो कार्यक्रमलाई अझै एउटा दिगो, यहाँको दिगो यो के अरे एउटा व्यवसाय बनाउने हामीले कोसिस गर्नुपर्छ भन्ने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। किनभने तपाईँहरूले बहुत मेहनत, बहुत सङ्घर्ष गरेको हामीले आजभन्दा केही महिना अघिदेखि नै हामीले देखेका छौँ। अनि यसलाई तपाईँहरूले अझै यो टुरिज्मलाई हामीले बढावा एकदमै दिनुपर्छ। यो अप्पर बेल्ट हाम्रो एउटा प्रकृतिले दिएको एउटा सुन्दर बेल्ट छ यहाँ। यो बेल्टलाई एउटा सुन्दर यो प्रकृतिले दिएको बेल्टलाई हामीले टुरिस्टहरू ल्याएर यहाँ हामीले प्याराग्लाइडिङहरू उडाएर, माउन्टेन बाइकिङहरू गराएर, रक क्लाइम्बिङहरू गराएर यसलाई हामीले निरन्तरता दिने कोसिस गर्नुपर्छ। अनि म एउटा कुरा भन्न चाहन्छु, यो हामीले प्याराग्लाइडिङ उडाउने कामहरू यहाँकै भाइहरूले अब 8-10 जनाले सिक्नुपर्छ। माउन्टेन बाइकिङ गर्ने पनि हाम्रो यहाँकै 8-10 जना भाइहरू निक्लिनुपर्छ। अनि हरेक कुरामा यहाँको पैसा चाहिँ सबै बाहिर माउन्टेन बाइकिङ भएर बाहिर जानु भएन, प्याराग्लाइडिङ भएर जम्मै पैसा चाहिँ सधैँ बाहिरै मात्रै गइबस्यो भने चाहिँ त्यो चाहिँ यहाँ सदामलाई फाइदा हुनेवाला छैन फेरि। त्यसले गर्दाखेरि यहाँको भाइहरू पुरा यसमा अब लागि पर्नुपर्छ। तपाईँहरू ट्रेनिङ जानु पर्यो, यसको लागि सरकार छ अनि हामी छौँ। हामी सरकारमा ट्रेनिङ गराउने खर्चहरूको लागि हामी तपाईँहरूलाई व्यवस्था गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब पुरा आज यत्रो दिनसम्म यो 23 तारिकदेखि यो मुर्झाएर गयो भने बर्बाद हुन्छ यत्रो खर्च गरेको सरकारले अनि विभागले। अनि यो तपाईँको हिमालयन फुटप्रिन्ट कोअपरेटिभ सोसाइटीले रात दिन लागि परेर दुनियाँलाई अनि सहयोग मागेर गरेको कुराहरू चाहिँ व्यर्थ हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म यही निवेदन गर्न चाहन्छु, तपाईँहरूलाई लामो कुराहरू राख्न चाहन्न। हामी यहाँ 21 तारिक, 22 तारिक, 23 तारिक पनि हामी कन्टिन्यू नै हामी आउँछौँ। अनि यो कार्यक्रमलाई एकदम भव्य अनि सभ्यको साथमा तपाईँहरू हामी सबैले एकसाथ मिलेर यो कार्यक्रमलाई सफलता बनाउनु पर्नेछ है। अब समयमा भविष्यमा कुनै दिन त्यस्तो कार्यक्रमहरू मिलेको खण्डमा सम्माननीय मुख्यमन्त्री महोदयलाई फेरि मल्लीमा एकपल्ट ल्याएर हामी यो ठाउँहरू भ्रमण गराउनेछौँ। तपाईँहरू कुनै पनि कोही पनि तपाईँहरू निष्क्रिय नहुनुहोला।
सम्माननीय मुख्यमन्त्री महोदय आउनु भएन, भ्याउनु भएन, हामी धेरैजनाको भेट्ने इच्छा थियो, धेरैजनाको एप्लिकेसनहरू गर्नुपर्ने थियो भनेर तपाईँहरू धेरैजनाले एप्लिकेसनहरू लिएर आउनु भएको थियो। आज तपाईँहरूको काम गर्ने अब सबैजनाले तपाईँहरूले सम्माननीय मुख्यमन्त्री महोदयलाई भेट्न सक्नुहुन्न। त्यसै कारणले हामी एमएलए छौँ, हामी पञ्चायत छौँ, हामी तपाईँको पार्टीको कार्यकर्ता छौँ, ओएस बनाएको छ अनि उहाँहरूको माध्यमद्वारा तपाईँहरूको कतिवटा कामहरू हुन्छ। तपाईँहरू नसुर्ताउनु होला, तपाईँहरू कोही पनि अब खिन्न नहुनुहोला सम्माननीय मुख्यमन्त्री महोदयलाई भेट्नु पाइएन, आउनु भएन भनेर। त्यसले गर्दा तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई म लामो कुरा राख्न चाहन्न। आज यसरी तपाईँ हामी समक्ष जति पनि विशिष्ट अतिथि माननीय स्पिकर साहब, डिप्टी स्पिकर म्याडम, यहाँहरू सबैजना आएर यो हाम्रो कार्यक्रमलाई धेरै लामो समयसम्म हामीले माथि स्टलहरू भिजिट, माथिको ठाउँहरू भिजिट गरेर सबै उहाँहरू यहाँ आइपुग्नु भएको छ। अनि उहाँहरूलाई म एउटा मल्ली निर्वाचन क्षेत्रको विधायकको हैसियतमा उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। अनि सम्पूर्ण अतिथिगणहरू जतिजना यहाँ आज यो कार्यक्रमलाई सफल बनाउनुको लागि आइदिनु भएको छ, तपाईँहरू सबैलाई म एउटा विधायकको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर हाम्रो नर्गे लाचुङपा सर, उहाँ अस्तिदेखि नै यो कार्यक्रममा यहाँ लागि पर्नु भएको छ। अन्जिता राजलिम म्याडम होइन, हाम्रो एपिएस सर र हाम्रो ओएसडी, हाम्रो एडभाइजरहरू, हाम्रो चेयरम्यान सरहरू, पार्टीको सम्पूर्ण हाम्रो सिएलसीका टिम जम्मै अस्तिदेखि नै हाम्रो यो कार्यक्रमलाई सफल गर्नलाई लागि पर्नु भएको। अझै यो 3-4 दिन पनि हामी सबैजना लागेर यो कार्यक्रमलाई सफल बनाउनुपर्छ भन्ने तपाईँहरूलाई पुरा शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो कुरालाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हिमालयन फुटप्रिन्ट पर्यटन विकास समितिका मुख्य संरक्षक साथै मल्ली क्षेत्र विधायक श्रीमान एनबी प्रधानज्यूलाई आफ्नो मन्तव्यका निमित्त हार्दिक आभार प्रकट गर्दछु। र हामीले पनि आशा गरेका थियौँ आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय उपस्थित रहनुहुनेछ भनेर, तर उहाँको स्वास्थ्यमा आएका केही खराबीको कारणले गर्दा उहाँ उपस्थित रहनु सक्नु भएन र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हिमालयन फुटप्रिन्ट कोअपरेटिभ सोसाइटीले उहाँको लागि एउटा सानो सम्मान जनाउँदै सानो मायाको चिनो, टोकन अफ लभ प्रदान गर्न गइरहेको छ। र आजका यस कार्यक्रमका मुख्य अतिथि माननीय सिक्किम विधानसभाका अध्यक्षज्यूलाई यस उपहार एउटा सानो मायाको चिनो ग्रहण गरी उहाँ समक्ष पुर्याइदिनका निमित्त कमिटी हार्दिक अनुरोध गर्दछ। सम्माननीय मुख्यमन्त्रीका लागि हाम्रो यस आयोजक कमिटीले प्रदान गरेको सानो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा मुख्य अतिथिज्यूलाई हार्दिक आभार प्रकट गर्दछु। र अबको क्रममा सम्पूर्ण मल्ली क्षेत्र नाम्ची जिल्ला सिक्किमलाई समेटिएर तयार पारिएको साहित्यिक पत्रिका, जसमा यस क्षेत्रका अग्रज, अनुज अनि नवोदित साहित्यकारहरूको कृतिहरू समावेश छन् र यसलाई हामी लोकार्पण गर्न गइरहेका छौँ। समसामयिक पत्रिकाको नाम रहेको छ मल्ली दर्पण र यसका प्रमुख संरक्षक हुनुहुन्छ माननीय मल्ली क्षेत्र विधायक श्री एनबी प्रधानज्यू। वर्ष 2 अङ्क 2, प्रकाशक दर्पण परिवार मल्ली क्षेत्र, प्रकाशनकाल नोभेम्बर 2025 साल। र यस मल्ली दर्पणका सम्पादक हुनुहुन्छ श्री एन.आर. राई सुम्बुकबाट र सहसम्पादक हुनुहुन्छ श्री धननिर प्रधान तुरुक र माबुङबाट। र यसमा प्रतिनिधिवर्गहरू हुनुहुन्छ सर्वश्री विक्रम गौतम सुम्बुकबाट, टिबी बस्नेत सदाम, एसएम बस्नेत सदाम, बालकुमार श्रेष्ठ सदामे सदामबाट र सुरेश सुब्बा वियोगी कितामबाट। र यस पुस्तक विमोचनका निमित्त म यस कार्यक्रमका मुख्य अतिथि सिक्किम विधानसभाका सभाध्यक्ष साथै विशिष्ट अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु। र यस मल्ली दर्पण समसामयिक पत्रिका विमोचनका निमित्त म मुख्य अतिथि साथै विशिष्ट अतिथिगण र यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दछु। र यस पुस्तक विमोचनको कार्यक्रम सँगैसँगै आजको यस गोसदाम 2025 को उद्घाटन समारोहको दोस्रो चरणको कार्यक्रममा हामी अहिले यहाँ उपस्थित भएका छौँ। र अबको क्रममा कार्यक्रमलाई अगाडि बढाउँदै आजका यस कार्यक्रमका मुख्य अतिथि साथै सिक्किम विधानसभाका सभाध्यक्ष सर श्री मिङमा नोर्बु शेर्पाज्यूलाई आफ्नो आशीर्वचन राखिदिनका निमित्त म सादर अनुरोध गर्दछु।
गोसदम 2025 को यो भव्य प्रोग्राममा उपस्थिति दिनुहुने विधानसभाका deputy speaker madam Rajkumari Thapa madam, यसरी नै agriculture and horticulture animal husbandry डिपार्टमेन्टका minister Shri Puran गुरुङज्यू, यसरी नै यसै निर्वाचन क्षेत्रका माननीय विधायक श्री एनबी प्रधानज्यू, यसरी नै हामीसँग जोडिनुहुने नाम्ची सिङ्गिथाङका विधायक सतीश चन्द्र राईज्यू, यसरी नै यस भव्य कार्यक्रममा मैले दर्शन पाएँ मेरै गुरुजी, श्रद्धेय गुरुजी श्री एसएम बस्नेत अनि उहाँका श्रीमती, यसरी नै हामीसँग यस प्रोग्राममा अगुवाईबाट नै 7 महिनादेखि नै खट्नुहुने यसै नाम्ची डिस्ट्रिक्टका जिल्ला अध्यक्ष मेडम अन्जिता राजलिम, यसरी नै यो कार्यक्रम भव्य रूपमा अनि यसलाई साथ दिनुपर्छ भनेर उपस्थित दिनुहुने टुरिज्म डिपार्टमेन्टका चेयरम्यान नोर्गे लाचुङपाज्यू, हामीसँग उपस्थिति दिएर क्षेत्रलाई टेवा पुर्याउनु हुने पूर्व एमएलए म्याडम फरवती तामाङज्यू, यसरी नै विभिन्न विभागका एडभाइजर, चेयरपर्सन, चेयरम्यान अनि ओएसडी साहबहरू अनि नाम्ची डिस्ट्रिक्टका विभिन्न विभागका हेड अफ डिपार्टमेन्ट अनि विशेष गरेर टुरिज्म डिपार्टमेन्टका सम्पूर्ण कर्मचारीवर्ग, यसरी नै हिमालयन फुटप्रिन्ट सदमका प्रेसिडेन्ट साहब अनि यसै साउथ डिस्ट्रिक्टका विभिन्न टेरिटोरीका अति आदरणीय जिल्लाका सदस्यगण, यसै सदम जिपिओ अनि वरिपरिबाट विभिन्न जिपिओबाट उपस्थिति दिनुहुने पञ्चायत प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट अनि अति आदरणीय पञ्चायत सदस्यगण, सुम्बुक बिएससीका बिडिओ श्री एलपी प्रधानज्यू, यसरी नै पुलिस विभागबाट आउने विभिन्न ओहदामा रहनुहुने कर्मचारीवर्ग अनि अति आदरणीय यसै सदमका गाउँले दाजुभाइ दिदीबहिनी अनि जो पनि तपाईँहरू यस्तो टन्टलापुर घाममा पनि यताउता हलचल नगरी बसेर एक दुई कुरा सुनौँ, हामी पनि सिकेर जाउँ, सिकाइराखेर जाउँ भन्ने अति आदरणीय टुरिज्म सेक्टरमा इन्ट्रेस्टेड महानुभावहरू अनि मिडियाका अति आदरणीय साथीहरू अनि यो गो सदम भन्ने फेस्टिभल हामीले यहाँ आएर मात्रै, हामी त गो सदम भनेर हामी साँच्चै नै सदमतर्फ लाग्यौँ बिहानै, अनि यहाँ आएर मात्रै थाहा भयो यहाँ साँच्चै नै एडभान्स टुरिज्ममा टुरिज्म धेरै प्रकारको हुन्छ, यसमा एडभान्स टुरिज्ममा एकदम मजाले फस्टाएर गएको म देख्दैछु। यसरी नै यसमा विभिन्न देशबाट अनि विभिन्न राज्यबाट यो प्याराग्लाइडिङमा भाग लिन आउनुहुने सम्पूर्णलाई एकैसाथमा सम्बोधन गर्दै अनि जति पनि मेरो सम्बोधनमा छोडिएका सम्पूर्णलाई एकैसाथमा सम्बोधन गर्न चाहन्छु। अनि तपाईँहरू माझमा मैले जानेको कुराहरू तपाईँहरूलाई एक दुई कुरा तपाईँहरू सेयर गर्न चाहन्छु। विशेष गरेर टुरिज्म सेक्टरमा काम गर्नुपर्दा एक प्रकारले सजिलो पनि छ, एक प्रकारले साह्रो पनि छ। यसरी जसरी तपाईँहरूले सम्पूर्ण गाउँले उठेर यो साँच्चै नै सदमलाई एउटा टुरिज्म सेक्टर सिक्किममै नाम चल्ने, जसरी लाचे लाचुङ बनेपछि भारत देश मात्रै नभएर विभिन्न अरू इन्टरनेसनल देशहरूले पनि चिन्ने जग्गा बनाउनुपर्छ भनेर तपाईँहरू उठ्नु भएको छ। तर यो प्रोग्राममा तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यो प्रोग्राम 21 तारिकदेखि प्याराग्लाइडिङको यहाँ कम्पिटिसन सुरु हुँदैछ, सुरु हुँदै पनि अहिले उहाँहरू ट्रायल बेसिसमा पनि हुनुहुँदो रहेछ। अनि 21देखि प्याराग्लाइडिङको कम्पिटिसन यहाँ सुरु हुने हामीले निदो पाएका छौँ। यसमा तपाईँले मनोरञ्जन लिनुहोला। अनि अर्को कुरा के भन्न चाहन्छौँ भने प्याराग्लाइडिङमा साँच्चै नै यहाँकै गाउँले नानीहरूले पाइलट हुनुपर्छ, तपाईँहरूले उहाँबाट सिक्नु पर्यो, उहाँको कम्पिटिसन हेर्नु सक्नु पर्यो। तपाईँहरूले यहाँबाट प्याराग्लाइडिङ यहाँ विदेश विभिन्न, मैले अघि भनिहालेँ, विभिन्न देशहरूबाट पनि अनि विभिन्न राज्यहरूबाट पनि उहाँहरू कम्पिटिसनको रूपमा आउनु भएको छ। तर यहाँको युवा दाजुभाइ दिदीबहिनीहरूले उहाँबाट सिकिराख्नु पर्यो यो, किनभने हामीले किनभने पाइलट यहीँकै हुनु पर्यो, किनभने उहाँहरूले सिकाइराख्छ हामीलाई। यो टुरिज्म चाहिँ सिकाइराखेर फस्टाएर जाने कुरो हो। तर तपाईँहरूलाई भन्न चाहन्छु, जसरी 15 अगस्तमा हामी रेडी हुन्छौँ फुटबल खेल्न, अनि 15 अगस्त सकेपछि हामी बुट थन्काएर अर्को पालि अर्को साल काम लाग्छ भनेर बस्यौँ भने चाहिँ यो टुरिज्म अगाडि बढेर जाँदैन। यसैले तपाईँहरू यो टुरिज्ममा लागि पर्नुपर्छ अनि तपाईँहरू पक्का पनि सक्सेस हुनुहुन्छ। अनि मैले हेर्दै गर्दा यो पक्का प्याराग्लाइडिङ एकदम सर्ट डिस्टेन्स पनि हुँदो रहेछ, कमर्सियलमा एकदमै राम्रो चल्छ। अनि यो बाइक हामीले यो हेर्दै जाँदाखेरि माउन्टेन बाइकको ट्रायल हामीले जुन रुट हेऱ्यौँ त्यो एकदमै राम्रो छ। अनि माउन्टेन बाइकमा यहाँकै नानीहरूले हामीले अगुवाई गरेर अर्गनाइजिङ गर्नु सक्नु पर्यो, त्यसमा धेरै पैसा छ। अनि हामीले काहीँ न काहीँ हाम्रो चाहिँ बाहिरबाट आएर नै अर्गनाइज गर्ने एउटा जुन ट्रेन्ड छ त्यसलाई हटाएर यहीँकोले हामीले जुन अर्गनाइज गरेर उहाँहरूलाई निम्त्यायौँ भने धेरैजना पार्टिसिपेट गर्छ। जसरी एउटा हाम्रो गाउँदेखि पारेपट्टि, हाम्रो ओख्रेदेखि पारेपट्टि सिङ्गलिला ट्र्याकमा सन्दकपुरदेखि रिम्बिक माउन्टेन बाइकको ट्रायल हुन्छ, तर त्यहाँ उहाँहरूले दिल्लीको मान्छे आएर ट्रायल गर्छ। तर अहिले फिलहालमा त्यहीँकै रिम्बिकवासी, सिरुखोला, सेपी, उहाँ सन्दकपुरमा बसोबासो गर्नेले नै अहिले उहाँहरूले नै सुरु गरेको छ। पहिला पहिला चाहिँ अन्त मैले सोधेँ पनि, एक दिन रिम्बिकमा जाँदा उहाँहरूलाई सोधेँ, ए त्यति धेरै वर्ष अगाडि कुरा हो, यो 15-16 वर्षको अगाडि कुरा हो। त्यति बेला सोद्धाखेरि एकताल तपाईँहरूले यो के अरे जुन माउन्टेन बाइकको अर्गनाइज गर्दा कति फाइदा हुन्छ भन्दा उहाँहरूले भन्थ्यो हामीले सबै कुरो काटकुट गरेर त्यति बेला 16-17 लाख चाहिँ हामीलाई नेट फाइदा हुन्छ भनेर भन्नुहुँदै थियो। यसरी नै हामीले पनि गराउनु सक्नु पर्यो। यसरी नै यो जुन चाहिँ तपाईँहरूले एडभेन्चर टुरिज्ममा सुरु गर्नुभएको छ, एडभेन्चर टुरिज्ममा अझै थप तपाईँहरूले थप्नुहोस्। थप्दाखेरि जस्तै यहाँ नाइट सवारी तपाईँले थप्नुहोस्, अनि भिलेज सवारी थप्नुहोस्। तपाईँहरूको यहाँ सदम गाउँ एकदम फुलै फुल भएकोले गर्दाखेरि यहाँ गाउँमा पनि तपाईँले भिलेज टुरमा लानुहोस्, यो के अरे भिलेज सवारीमा लानुहोस्, अनि नाइट स्कटिङमा लानुहोस्। जब रात पर्छ तब रात परेपछि तपाईँहरूले जङ्गलमा लगेर उहाँहरूलाई जङ्गली जनावरहरूलाई नाइट स्कटिङमा तपाईँहरूले साइट सिन गराइदिनुहोस्। अनि यो दिनमा प्याराग्लाइडिङ चढ्छ भने अनि यस्तै प्रकारले उहाँहरू एकदमै जो पनि यहाँ अगुवाई गोसदममा सम्पूर्ण गोसदमको प्रेसिडेन्टदेखि लिएर सम्पूर्णलाई म एउटा सिक्किम सरकारको यो सिक्किम एसेम्ब्लीको अध्यक्ष भएको नातामा उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने उहाँहरूले यो जुन प्रकारले सुरु गर्नुभएको छ पक्का पनि सक्सेस हुन्छ। उहाँहरूले अघि नै मलाई बताउनु हुँदै थियो, यहाँदेखि अलिकति उतापट्टि यो रक क्लाइम्बिङमा पनि उहाँहरूले सुरु गर्नुभएको छ। धेरैजना रक क्लाइम्बिङ यहाँ के अरे आउँछ, रक क्लाइम्बिङ चढ्न चाहन्छ, प्र्याक्टिस गर्न चाहन्छ, कम्पिटिसनमा हुने कुरा हो। तर यो रक क्लाइम्बिङमा चढ्दाखेरि चाहिँ अलिकति सुइटेबल जग्गा हुनु पर्यो, किनभने प्रायः जस्तो राम्रो सुइटेबल जग्गा भएको छैन। आज जब म क्लास 9मा पढ्दाखेरि हामीले रक क्लाइम्बिङको कम्पिटिसनमा मैले देहरादुनको सस्ता धारामा रक क्लाइम्बिङ गरेर त्यति बेला हामी हाम्रो लाचेनकै साथीहरूसँग, हाम्रो छेत्युङ्गल अहिले डिएफओ हुनुहुन्छ, अनि उहाँसँग हामीले कम्पिटिसनमा गएको थियौँ। त्यति बेला हामीले उहाँले सिल्भर मेडल ल्याउनु सक्थ्यो भने मैले ब्रोन्ज मेडल लिएर इन्डियामै हामीले कम्पिटिसन दिएको थियौँ। त्यसरी नै हामीले कम्पिटिसन गर्दाखेरि धेरै कुरा हामीले सिकेको थियौँ रक क्लाइम्बिङमा चाहिँ। अनि हामी आएर चाहिँ त्यहाँदेखि फेरि पछाडि रक क्लाइम्बिङको के के लाग्छ, के के सामग्री लाग्छ, अनि हामीलाई 5-6 वर्षसम्म त याद थियो, तर अहिले चाहिँ बुली पठाएँ फेरि। अघि मैले सोध्दै थिएँ यसलाई के भन्छ भनेर। अनि यस्तै प्रकारले मैले भन्न चाहेको कुरो चाहिँ तपाईँहरूले पनि लगातार यसलाई चाहिँ टचमा बस्नु पर्यो, तब मात्रै तपाईँहरू सक्सेस हुनुहुन्छ। यस्तै प्रकारले एउटा नयाँ प्राय हाम्रो यो गान्तोकको साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ छ, तर त्यहाँ कतिवटा हामी कति कारणले अफिस कहिले पुग्दैनौँ, अफिसको टाइममा पुग्दैनौँ, बन्द हुन्छ। तर कतिवटा त्यहाँ यहाँ एउटा एस्ट्रो टुरिज्म राम्रो नयाँ टुरिज्म निक्लेको छ। यो एस्ट्रो टुरिज्मले चाहिँ तपाईँहरूलाई के फाइदा हुन्छ भने तपाईँहरूको साइन्स स्टुडेन्टहरूलाई कलेज लेभल या सेकेन्डरी लेभल, सिनियर सेकेन्डरी लेभलमा धेरै उहाँहरूलाई फाइदा गराउने मलाई लागे। उहाँहरूले यसमा जुन यहाँ हामीले अघि एउटा जुन एस्ट्रो टुरिज्मको एउटा क्याम्पिङ साइटमा हामी पुगेको थियौँ, त्यहाँबाट हामीले यस्तो राम्रो साइट रहेछ जहाँ सनराइज पनि देखिने अनि सनसेट पनि देखिने। यो त हामीलाई एकदम तपाईँहरूलाई एडभान्टेज छ, तपाईँहरू अगाडि बढ्नुहोस्, पक्कै पनि सक्नुहुन्छ। अनि यो सदम बेल्टमा अर्को एउटा एडभेन्चर टुरिज्ममा तपाईँहरूले बर्ड वाचिङको पनि राखिदिनुहोस्। बर्ड वाचिङ पनि काहीँ न काहीँ कोही चाहिँ बर्ड वाचिङको ग्रुप आउँछ। अघि तपाईँहरूले क्यामेरा देख्नुभयो, ठुल्ठुलो क्यामेराहरू, त्यो कतिवटा चाहिँ त्यो एस्ट्रो बेस क्यामेराहरू छ, अनि कतिवटा चाहिँ बर्ड वाचिङको क्यामेराहरू। अनि मैले तपाईँहरूलाई सेयर गरेको कारण चाहिँ हामीले पनि यो भोगेको कुराहरू, हामीले एक्सपिरियन्स गरेको कुराहरू हो। किनभने उहाँहरू बर्ड वाचिङमा पनि धेरै आउँछ। उहाँहरूको क्यामेराको एउटा क्यामेराको लेन्सको दाम मैले एकजनालाई सोधेको थिएँ, तपाईँको क्यामेरा कतिको हो भन्दाखेरि उहाँले 30 लाखको क्यामेरा हो। अनि कसरी तपाईँको 30 लाखको लेन्सको दाम चाहिँ महँगो पर्छ? अनि मैले तपाईँको क्यामेराको यस्तो 30 लाखको क्यामेरा छ भने तपाईँको गाडी चाहिँ कतिको छ भनेर मैले सोधेँ। मेरो गाडी छैन, मेरो त बाइक छ भनेर भन्नुभयो। अनि उहाँहरू यति इन्ट्रेस्टेड। अनि उहाँको आमाले पनि के अरे बर्ड वाचिङ गर्ने, बाउ पनि बर्ड वाचिङ गर्ने, जसरी अनि छोराछोरी पनि बर्ड वाचिङ गर्ने। उहाँहरू एकदम त्यो नेचर बेस्ड टुरिज्म भएकोले गर्दा उहाँ नेचर बेस्ड टुरिज्ममा पनि उहाँकोलाई यस्तो डाँडा काँडा मन पराउनेहरू धेरै हुन्छ। यसैले गर्दा नेचर बेस्ड हाम्रो नेचर त राम्रो छँदैछ, तर हामीले एडभेन्चर टुरिज्ममा अगाडि लागेर हामी रेडी हुनु पर्यो। अनि जसरी अहिले प्याराग्लाइडिङमा हामीले हेऱ्यौँ, प्याराग्लाइडिङमा आमा बाउ र छोरी पनि पार्टिसिपेट गराउनु आउनु भएको रहेछ। उहाँहरूको फ्यामिली नै प्याराग्लाइडिङमा इन्ट्रेस्टेड। तर तपाईँहरूलाई के भन्न चाहन्छु भने कति जग्गा चाहिँ है तपाईँ हामी जस्तै हाम्रो गाउँले हामी बिजनेसमा निक्लिन्छौँ, हामी कहाँनिर चाहिँ फेल खान्छौँ भन्दाखेरि हामी organic state, Sikkim organic state, अनि अर्ग्यानिक खाना हामी चलाउनु सक्नुपर्छ अनि दिनु सक्नुपर्छ, दिनु सक्नु पर्यो। अनि यो सदमको एउटा ट्याग बनाएर तपाईँहरू जति पनि स्टलहरू थाप्नु भएको छ, तपाईँले सदमको ट्याग बनाएर सदममा मात्रै यो पाउँछ, यो टुरिज्म फेसमा सदममा मात्रै पाउँछ, सदम जानुपर्छ, गो सदममा जानुपर्छ भनेर एउटा तपाईँहरू मेन्टली रेडी भएर एउटा यहाँको ल्यान्डमार्क बनाइदिनुहोस्, जसमा के अरे सदम नै चाहिँ एउटा वर्षमा एकपल्ट सदम आउनै पर्ने, जुन प्रकारको अहिले हामीले खानपिनमा गऱ्यौँ भने हामीले एकदम तपाईँहरूले खटेर दुःख गरेर बनाउनु भएको छ। तर कति जग्गामा चाहिँ हामी चुक खान्छौँ भने कतिवटा हामीले यसरी टुरिज्म फेयरहरू लाउँछौँ, टुरिज्म फेयरहरूमा हामीलाई क्रिटिसिजम पनि गर्छ कतिले फेरि, किनभने हामी टुरिज्म अर्ग्यानिक स्टेटमा छौँ, अर्ग्यानिक खानपिन बेच्नुपर्नेमा हामीले त्यही चिप्स अनि मसिना पानीका प्लास्टिकका बोतलहरू राखेर हामीले कतिवटा जग्गामा हामीले बेच्ने गर्छौँ। त्यसमा तपाईँहरूलाई अघि भन्न चाहन्छु, वेस्ट म्यानेजमेन्टका टिममा पनि मैले यहाँ नेसनल लेभलबाट उहाँहरू म्यानेजमेन्टमा आउनु भएको रहेछ। अनि उहाँहरूसँग वार्ता गर्ने, मैले वार्ता गर्दाखेरि अरू स्टेटभन्दा चाहिँ सिक्किममा चाहिँ वेस्ट म्यानेजमेन्ट गर्नु सक्ने क्षमता छ अहिले चाहिँ। अनि यसरी नै टुरिस्ट बढ्यो भने चाहिँ र हामीले वेस्ट म्यानेजमेन्टमा काम गरेनौँ भने चाहिँ हामी फेल खान्छौँ। हाम्रो organic state, green state, clean state चाहिँ फेल खान्छौँ हामी। अनि किन भन्दाखेरि मैले अघि उहाँहरूलाई जति पनि माथि स्टलहरू घुम्दाखेरि मैले उहाँहरूले मलाई खदा चढाउनु भयो, अनि खदा मैले थापेर उहाँहरूलाई फर्काइदिएँ। किनभने होमस्टेमा हामीले 3 आरमा जानुपर्ने हुन्छ, अर्ग्यानिक स्टेटमा 3 आरमा जानुपर्छ, रिड्युस, रियुज एन्ड रिसाइकलमा। अनि हामी त ओख्रेमा जति पनि ओख्रेको होमस्टेहरूमा कतिवटा पहिला पहिला हामीले होमस्टे गर्दा फरेनर्सहरू आउँथ्यो, फरेनर्सहरूलाई हामीले डाइरेक्ट भन्थ्यौँ कि तपाईँलाई हामी खदा चढाउँदैछौँ र खदा तपाईँलाई लानुहुन्न भने काहीँ पनि फ्याँक्नुहुन्छ भने चाहिँ हामीलाई दिइराख्नुहोस् भनेर हामी मागेर राख्ने, होमस्टेले सबैले मागेर राख्ने गर्थ्यौँ। किनभने हामीले त्यो खदा अब अहिले जस्तै मलाई स्टलमा खदाहरू चढाउनु भयो, मैले खदाहरूलाई उहाँलाई चढाएँ, यही खदा सर्कुलेसन गरेर कतिवटा प्रिन्टेड खदाहरू थियो आफ्नो नाम भएको, अनि मैले लगेँ भने एकपल्ट मात्रै भयो, मैले लगेर गाडीमा राख्नु पर्यो। अनि कसो कसो पर्दाखेरि हप्ता दिन पछाडि त्यही खदाले साथीहरूले गाडी पुछिहाल्छ, फेरि काम लागेन। गाडी पुछेपछि हामी जोडामा फ्याँक्छौँ, जोडामा फ्याँक्दाखेरि पहिरो जाने जग्गा हुन्छ। अनि यो फेरि डढाएर खदा, जुन खदा हामीले चलाउँछौँ त्यो डढाएर हामीले 1000 इयर्ससम्म पनि त्यो डिके हुँदैन। यसैले गर्दाखेरि यसलाई चाहिँ रियुजमा ल्याउनु पर्ने। मैले उहाँहरूलाई भने तपाईँहरूको खदा मन नदुखाउनु होला, तपाईँहरूको आज म खदा तपाईँहरूलाई फर्काइराख्दैछु भनेर उहाँहरूलाई भने। किनभने सिक्नु पऱ्यो हामीले, उहाँहरू जस्तै तपाईँहरूलाई एकदम फ्रेन्डली बन्नु पऱ्यो हामीले।
अनि कतिवटा मैले आज म यतैबाट नै दिल्ली जानुपर्नेहरूले पनि उहाँहरूलाई फर्काइराखेँ। अन्त यहाँ साथीहरू पछाडि भन्दै थापेर हामीलाई तर मैले उहाँहरूलाई तपाईँहरूको लामो अहिले त सुरुवात मात्रै हो, तपाईँले राख्नुहोस्, तपाईँ बिजनेसमा आउनुहोस्, तपाईँले बेच्नुहोस् अनि तपाईँको आइडेन्टिटी तपाईँहरूले अगाडि बढाएर लानुहोस् भनेर भनेको छु। तर तपाईँ हामी नै जागरुक भएर अघि जसरी हामीले उहाँहरू दुईजना बहिनीहरू मैले देखेको थिएँ बाहिरबाट आउनु भएको छ, उहाँहरूलाई तपाईँले याद गर्नुहोस्। उहाँहरूले प्रायः जस्तो एक दिन तपाईँहरूलाई घटना बताउन चाहन्छु, म पनि बाहिरैबाट आएको टुरिस्टसँग मैले पनि घुम्न जानुपर्ने, मेरै एरियामा जानुपर्ने थियो। अनि मैले जाँदाखेरि के अरे त्यति बेला म कामै गर्थेँ, त्यति बेला सिधा प्रकारले उहाँलाई चिनाउँदै चिनाउँदै लगेँ। अनि उहाँ पछाडि एक दुईजनाले चाहिँ बस्नेले चाहिँ झोला बोकेको थियो, उहाँले चाहिँ पछाडि खास्रा खुस्रो गर्दै थियो, म उहाँको एकदम टिम लिडरलाई चिनाउँदै लान्थेँ। अनि उहाँहरूले जब हाम्रो ओख्रेदेखि माथि वर्षे पुग्नेसम्म उहाँहरू एकदम जाँदै जाँदै गर्दाखेरि पछाडि खास्रा खुस्रो खास्रा खुस्रो गर्दै उहाँहरूले टिप्नु हुँदै थियो। मैले सम्झेँ उहाँहरूले मेगी वाइ वाइ खाँदै हुनुहुन्छ होला भनेर। तर उहाँहरू जब हिलेमा पुग्नु भएपछि उहाँले बोकेको जुन झोला थियो त्यो झोलाबाट चाहिँ डस्टबिनमा यति बिघ्न प्लास्टिक निकालेर हामीले युज गरेर हामीले फ्याँकेका प्लास्टिकका जुन टुक्राहरू युज गरेर उहाँहरूले त्यहाँ डस्टबिनमा लाउँदाखेरि चाहिँ मलाई यति साह्रो सरम लाग्यो। साँच्चै नै हामी चाहिँ मैला गर्ने अनि बाहिरको साँच्चै नै उहाँहरूको टुरिज्ममा नलेज भएकोले सफा गर्दाखेरि चाहिँ हामीलाई बहुत दुःखी लागेको थियो त्यो दिन। तर हामीले प्रत्येक होमस्टेलाई हामीले भन्यौँ, तपाईँहरूले प्रत्येक होमस्टेले उहाँहरूलाई जति पनि अहिले कतिवटा धेरै होमस्टेलाई सेनिटाइज गरेको छ हामीले। जब होमस्टेबाट निक्लिँदाखेरि बिहान के लगेको छ बेलुका त्यसको प्लास्टिकहरू चाहिँ तपाईँहरूले माग्नु सक्नु पर्यो। जब बिहान वाइ वाइ लगेको छ, म्यागी लगेको छ, ठिकै छ तपाईँहरूले खानुहोस्, तर यो प्लास्टिक चाहिँ जङ्गलमा नफ्याँकिदिनुहोस्, बाटोमा नफ्याँकिदिनुहोस् र लिएर हामीलाई घरमै होमस्टेमै जिम्मा दिनुहोस्, ताकि हामी होमस्टेबाट चाहिँ ताकि सिधै तल प्लान्टमा लान्छौँ भनेर उहाँहरूलाई कन्भे गरिदिनुहोस्। त्यसो गर्दाखेरि यो सदम एरिया साँच्चै नै एउटा नमुना हुनेछ। अहिले सदममा भर्खर मात्रै फस्टाउँदैछ, एकदमै भर्खर फस्टाउँदैछ। हिजो अस्ति सिक्किममा टुरिज्म, किनभने लाचे लाचुङको बाटो नहुँदाखेरि टुरिज्म साँच्चै नै लाचे लाचुङ यदि छैन भने टुरिज्ममा अलिकति घट्छ। यसै कारणले गर्दा नयाँ डेस्टिनेसन बनाउनु पर्यो। हामीले एडभेन्चर टुरिज्मको लागि चाहिँ नयाँ डेस्टिनेसन बनाउनु पर्यो। यहाँ एकदमै राम्रो छ, यहाँ राम्रो साँच्चै नै यो कतिवटा तपाईँहरूले सुरु गर्नुभएको प्रोजेक्टहरूलाई तपाईँहरूले साँच्चै नै भित्र हृदयबाट नै सुरु गर्नुभयो भने भोलि विभिन्न इन्टरनेसनल स्कुलका नानीहरू क्याम्पिङ गर्नु यहाँ आउँछ, सदममा गो सदम भनेर चाहिँ एउटा क्याम्पिङ गर्न आउँछ। तर एउटा स्कुल इन्टरनेसनल स्कुलको नानीहरू क्याम्पिङ गर्नु आउँदाखेरि कम्तीको पनि कम्ती भनेको पनि उहाँहरू 50 जना आउनुहुन्छ। अनि गाउँको होमस्टेहरूमा राखेर उहाँलाई क्याम्पिङ गराउनुहोस्, उहाँले पैसा तिर्छ, तर हामीले स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो उहाँहरूलाई। उहाँहरूलाई साँच्चै नै हामीले तपाईँहरूलाई नमुनाको तौरमा भन्न चाहन्छौँ, होमस्टेहरू जति चलाउनुहुन्छ तपाईँहरूले एकदम सरल भावले एकदमै राम्रोसँग बोलिदिनुहोस्, किनभने हामीलाई त इक्जाम्पल छ कतिजना होमस्टे। मैले अस्ति एकजना होमस्टेमा सधैँ आएर बस्नुहुन्छ, उहाँ पुलिस अफिसर हुनुहुन्छ वेस्ट बेङ्गालमा, तर उहाँ 12-13 पल्ट एउटा होमस्टेमा आएर बस्नुहुन्छ, किनभने होमस्टेको चालचलन व्यवहारले गर्दाखेरि उहाँलाई एकदमै घरेलुपन हुँदा उहाँ जब छुट्टी हुन्छ उहाँ त्यही होमस्टेमा देख्छु म, एकदमै उहाँलाई फ्यामिली लागेर, फ्यामिली जस्तो लागेर। अनि तपाईँहरू साँच्चै नै फर्स्ट आयो भने, साँच्चै नै तपाईँहरू यो टुरिज्ममा राम्रो भएर गयो भने साँच्चै नै पैसा खोज्नु जानु परेन, पैसाले तपाईँहरूलाई खोज्दै आउँछ। यसै कारणले तपाईँहरू जति पनि पढेका नानीहरूले यसमा तपाईँले रिसर्च गर्नुहोस्, यहाँ कुन चाहिँ के अरे हामीले टुरिज्म ल्याउँदा ठिक हुन्छ है। हामीले अब सिक्किममा सम्माननीय मुख्यमन्त्रीज्यूले सिक्किममा एजुकेसन टुरिज्म पनि ल्याउँ हामी भनेर उहाँ कोसिसमा लाग्नु भएको छ, अनि हेल्थ टुरिज्म पनि ल्याउँ भनेर लाग्नु भएको छ।
है। त्यसरी नै हामीले नेचर बेस्ड टुरिज्ममा पनि ल्याउँ, एडभेन्चर टुरिज्ममा पनि ल्याउँ भनेर उहाँहरू सोध्नु भएको छ। तपाईँलाई यादै छ, तपाईँहरूको एकदम छिमेकी बाउन्ड्रीले बारेको कालिम्पोङ हेर्नुहोस् त, एजुकेसन टुरिज्मले गर्दाखेरि त्यहाँ नानीहरूले, तपाईँ हाम्रै नानीहरू पढेर कालिम्पोङ चल्छ, उहाँहरू साँच्चै एजुकेसनमा अगाडि छ। नानीहरूलाई त्यहाँ जति पढाएको नानीहरूलाई, जति पनि त्यहाँ पढ्ने नानीहरू यति बिघ्न एक्सपोजर भेटेको छ, त्यहाँ पढ्ने नानीहरू सानसानो कुनै संसारको कुनै कुनामा पुग्दा पनि उहाँहरू गरिसक्ने खालको उहाँहरूले एक्सपोजर दिनुभएको छ। यसै कारणले हामी पनि, तपाईँहरू फुलको खेती गर्नुहुन्छ, यहाँ पोल्ट्रीको फार्म गर्नुहुन्छ, अनि त्यसै गर्दाखेरि पोल्ट्री जति पनि पोल्ट्री फार्म गर्ने, जति पनि यहाँ के अरे फुलको खेती गर्नेहरू, तपाईँहरूले गाई पाल्नुहुन्छ, तपाईँहरूले गाउँमा लगेर जुन ब्लेज सवारीमा चाहिँ तपाईँले गाईको दुध कसरी दुहुन्छ, किनभने अहिले हाम्रै नानीहरूले गान्तोकमा बस्ने नानीहरूले या सहरमा बस्ने नानीहरूले गाईबाट दुध कसरी निकाल्छ भन्ने याद छैन उहाँहरूलाई। अनि बाहिरबाट आउँदाखेरि एकताल हामी डुगो पाइलट आउनु भएको थियो, यसरी घुम्दै जाँदा उहाँले एकदम उसको नानीलाई चाहिँ गाईको दुध कसरी निकाल्छ भनेर के अरे उहाँलाई देखाउनु ल्याउनु भएको थियो। त्यसरी नै थुप्रै आउँछ, तर उहाँले कति के अरे त्यो गाई उहाँले प्र्याक्टिस पनि गर्नुभयो, के अरे एकदम उहाँलाई नानीलाई पनि प्र्याक्टिस गर्नु कति रुपियाँ दिएर जानुभयो भने 10,000 दिएर जानुभयो। यस्तै प्रकारले हामीले त टुरिज्ममा अगाडि लाग्नु पऱ्यो नि, किनभने हामी एकदम हामी टुरिज्मलाई चाहिँ बिस्तारै बिस्तारै पेसामा गाली पनि खाइन्छ है टुरिज्ममा। फेरि यो हाम्रो नोर्गे साहबलाई याद छ, कोही बेला त फोकटै खिलाएर पठाउँछ, यति तल के अरे एनजिपीबाट बागडोराबाट यति रिसाएर आएको हुन्छ टुरिस्ट, अनि ठिक उहाँहरूलाई अकोमोडेसन नमिल्दा, उहाँहरूको टाइमिङ नमिल्दा डरलाग्दो रिस आउँछ। तर त्यो रिसलाई हामीले कन्भर्ट गरेर, मायामा कन्भर्ट गरेर आयो भने त्यही टुरिस्ट तपाईँहरूकोमा बार बार आउने गर्छ। अनि विशेष गरेर सदमवासीको एमएलएको पनि अनि जिल्ला अध्यक्षको पनि सम्माननीय मुख्यमन्त्री ल्याएर यो भव्य कार्यक्रमलाई चाहिँ उहाँको एकदम जलजली देखाएर यसलाई अगाडि बढाउने उहाँहरूको कोसिस थियो, सदमवासीको कोसिस थियो। तर हिजो मात्रै मलाई सम्माननीय मुख्यमन्त्रीज्यूले एकदम व्यस्त कारण आज नै दिल्ली जानुभयो, भोलि स्वेरिङ सेरेमनी भएकोले गर्दाखेरि उहाँ सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री भएको कारणले गर्दाखेरि उहाँ बिहारको जुन स्वेरिङ सेरेमनीमा पनि एटेन्ड गर्नुपर्ने, उहाँलाई एकदम पिएमओबाट खबर आएकोले गर्दाखेरि उहाँ एकदम जानै पर्ने, किनभने तपाईँ हामी त जहिले पनि भेटिहाल्छौँ, तर यदि पिएमओबाट खबर आउँदा अनि होम डिपार्टमेन्टबाट खबर, जुन सेन्ट्रलको होम डिपार्टमेन्टबाटै खबर आउँदा नगई नहुने हुँदाखेरि उहाँ जानुभएको छ। तर उहाँले बिहानदेखि सोध्नुहुँदै थियो, 9 बजीदेखि प्रोग्राम, स्पिकर साहब तपाईँ कहाँ पुग्नुभयो भनेर भन्नुहुँदै थियो। अनि यहाँ पनि प्रोग्राम हुँदै फोन गर्नुभयो, प्रोग्राम कस्तो चल्दैछ। हाम्रो सम्माननीय मुख्यमन्त्री बाहिर भए पनि मन यहीँ नै छ, सदममै छ। अनि तपाईँहरूले नसोच्नुहोला, तपाईँहरूले यहाँ जति गर्नुभएको छ, जति तपाईँहरूले 7 महिनादेखि अगाडिदेखि तपाईँहरूले यो गो सदमलाई तपाईँले बिना शर्त बिना स्वार्थ तपाईँले सघाउनु भएको छ, यो कुराहरू सम्माननीय मुख्यमन्त्रीलाई सिधै लगेर म सुनाउनेछु। अनि यहाँको डिमान्ड के छ त्यो पनि म तपाईँहरूको सम्माननीय मुख्यमन्त्रीलाई भनिदिनेछु। अनि आउँदो कुनै यो प्रोग्राममा सम्माननीय मुख्यमन्त्री अवश्य पनि सदममा भिजिट हुनेछ। अनि सदममा आउनु भएर तपाईँहरूको जति पनि अपुरो कामहरू, तपाईँहरूको डिमान्डहरू छ, पक्का पनि फुलफिल गरिदिनुहुन्छ भने तपाईँलाई आश्वासन दिन चाहन्छु। अनि सम्माननीय मुख्यमन्त्रीको तर्फबाट एकदम उहाँले दुःख व्यक्त गर्नुभएको छ, पक्का पनि मैले कारणले गर्दाखेरि पक्कै पनि हामी सल्लाह भएको थियौँ। अनि हामी सबैजना, म चाहिँ पक्कै पनि आउने, अनि डिप्टी स्पिकर म्याडम, हाम्रो मन्त्रीमण्डलका साथीहरू पनि सबै यहाँ आएर गो सदम एटेन्ड गरेर हामी दिल्ली जानुपर्ने थियो। अनि सबै सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको थियो सबैजना सदम गएर चाहिँ बाहिर जानुपर्छ, हाम्रो अनरेबल गभर्नर साहबले बोलाउनु भएको छ भन्दाखेरि हामी रेडी थियौँ। अनि हिजो मात्रै मलाई उहाँले फोन गरेर एकदम मैले अघि तपाईँहरूलाई भनिहालेँ, अनि उहाँले मलाई गइदिनु भन्दाखेरि म आएर तपाईँहरू माझमा आएको छु। तपाईँहरूले म आएर मैले देखेका कुराहरू अनि जानेको कुराहरू सिधै सम्माननीय मुख्यमन्त्रीज्यूलाई चढाउने छु, तपाईँहरूलाई यो पनि भन्न चाहन्छु। अनि कुरा गर्दै गर्दा धेरै लम्बिएर जान्छ, यसैले गर्दाखेरि जति पनि तपाईँहरू गाउँले दाजुभाइ दिदीबहिनीहरू यो गो सदममा लाग्नु भएको छ, तपाईँहरूलाई सरकारको तर्फबाट या मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरू यसरी नै बढ्नुहोस्, पक्का पनि सक्सेस हुन्छ। अनि लाचेन लाचुङको साथीहरू एकदम टुरिज्म बिना अहिले टुरिज्म लाचेन लाचुङ नगई नहुने नोर्गे सापलाई याद छ, नथुला गई नहुने एकदम तपाईँलाई याद छ, गान्तोक एकताल दर्शन नगरी नहुने, पेलिङ दर्शन नगरी नहुने, अनि यो हाम्रो कलुक दर्शन नगरी नहुने। तर अहिले उहाँहरू धेरैपल्ट गर्दाखेरि नयाँ डेस्टिनेसन खोज्दैछ, एकदम यो आइसोलेटेड डेस्टिनेसन भयो, एकदम नयाँ नयाँ डेस्टिनेसन उहाँहरू खोज्नुहुँदैछ। नयाँ डेस्टिनेसन र पक्कै पनि यो गो सदमले पक्कै पनि यसमा सिक्किमको नयाँ डेस्टिनेसनमा पक्कै पनि सहयोग पुर्याउँछ भन्ने र तपाईँहरूको एक्टिभिटी देख्दाखेरि मलाई पूर्ण भरोसा, पूर्ण आशा लागेको छ। यसमा तपाईँहरू अगाडि बढ्नुहोस्। अनि जति पनि कतिवटा कुराहरू तपाईँले नजाने कुराहरू हामीसँग आउनुहोला, हामी सिकाउनेछौँ। तर हामी पनि टुरिज्म होमस्टे 1998 देखि ओख्रेमा सुरु गऱ्यौँ। हामीले पनि कहीँबाट बाहिरैबाट सिकेर अनि कहीँ बाहिरैबाट सिकेर हामीले सुरु गरेका हौँ। तपाईँहरूलाई भन्न चाहन्छु, यदि गोर्खे सामान दिनको मैले जिक्र तपाईँहरूको माझमा गरेको आज गर्न चाहन्छु। विशेष गरेर गोर्खे सामान दिनमा त्यहाँ लाइट पनि थिएन है, कुनै नेटवर्क थिएन, तरै पनि गोर्खे सामान दिन बनेपछि टुरिस्टहरू यति बिघ्न उहाँ त्यहाँ होमस्टेहरूमा एकदम रुमै पाउँदैन थियो। अनि त्यहाँका जति पनि गोर्खे सामानदेन, राममाङ, सेपी, यो सिरखोलाकोहरू उहाँहरू मजाले बङ्गाली बोल्नुहुन्छ अनि मजाले इङ्ग्लिस बोल्नुहुन्छ, तर लेख्नु सक्नुहुन्न, तर मजाले बोल्नुहुन्छ उहाँहरू। किन भन्दाखेरि उहाँ टुरिस्ट यति बिघ्न आयो। तर तपाईँ हामीले पनि कोसिस गरौँ, कोसिस गर्दाखेरि पक्का पनि हामी एकदम सक्सेस हुन्छौँ। अनि त्यही उहाँहरूबाटै सिकेर हामी पनि कम्ती सक्सेस भएका छौँ। तपाईँहरू त झन् यहाँ कालिम्पोङको नजिक, दार्जिलिङको नजिक तपाईँहरूले धेरै छिटो सिक्नुहुन्छ। अनि तपाईँहरू पक्कै पनि सिकेर सिक्किमलाई पनि एउटा टुरिज्मको एउटा उसमा टुरिज्म डिपार्टमेन्टलाई ठुलो टेवा पुर्याउँछ भन्ने आशा राख्दै अनि विशेष गरेर तपाईँहरूलाई फेरि पनि गो सदमलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई अनि इन फ्युचरको प्रोग्राममा पनि शुभकामना टक्राउँदै मेरो छोटो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
यस सारगर्भित मन्तव्यका निमित्त यस कार्यक्रमका मुख्य अतिथि साथै माननीय विधानसभा हार्दिक आभार प्रकट गर्दै उहाँ मायाको चिनो प्रदान गरिदिनका लागि हिमालयन फुटप्रिन्ट पर्यटन विकास समितिका सदस्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा मुख्य अतिथि साथै विशिष्ट अतिथिहरूको स्वागतमा नेवार समुदायबाट धिमे बाजा, लिम्बू समुदायबाट च्याब्रुङ, त्यसै गरी डम्फु र साथमा नौमती बाजाका जो पनि टिमहरू हुनुहुन्थ्यो उहाँहरूलाई मञ्चमा आइदिनको लागि आग्रह गर्दछु। जति पनि बाजामा संलग्न टिम हुनुहुन्थ्यो कृपया यहाँहरू मञ्चको नजिकै आइदिन आग्रह गर्दछु। त्यसैगरी यहाँको गरिमामय उपस्थितिका निमित्त यहाँलाई सम्मान जनाउँदै डिप्युटी स्पिकर म्याडम राजकुमारी थापाज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनका निमित्त आयोजक कमिटीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एग्रिकल्चर हर्टिकल्चर मिनिस्टर माननीय पुरन गुरुङ सरलाई पनि मायाको चिनो प्रदान गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी क्षेत्र विधायक मल्ली क्षेत्रका माननीय क्षेत्र विधायक श्रीमान एनबी प्रधानज्यूलाई मायाको चिनो प्रदान गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिज्यूहरूलाई पनि उहाँहरूको यो गौरवमय उपस्थितिका निमित्त सम्मान जनाउँदै मायाको चिनो प्रदान गरिदिनका निमित्त म हिमालयन फुटप्रिन्ट पर्यटन विकास समितिका सदस्य सदस्यगणहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूको यो गौरवमय उपस्थितिले गोसदाम 2025 को यो उद्घाटन समारोहलाई अझै विशेष बनाएको छ। यहाँहरूलाई यसरी आफ्नो ठाउँमा आफ्नो गाउँमा पाउँदा सम्पूर्ण सदामवासीहरू आज अत्यन्त हर्षित हुनुभएको छ र यो आयोजक कमिटीका साथसाथै यो सानो मायाको चिनो सम्पूर्ण सदामवासीका तर्फबाट यहाँहरूको करकमलमा हामीले प्रदान गरेका छौँ। र यसरी हिमालयन फुटप्रिन्ट पर्यटन विकास सहकारी समितिको तत्वावधान।